यो वर्तमान भ्रष्ट संसारको अन्त हुनेछ चाँडै। यो वर्तमान भ्रष्ट संसारको अन्त हुनेछ चाँडै। यसैले आफ्नो प्रवासको सम्पूर्ण समय डरसँग बिताउँदै ख्रिस्टको अगुवाईमा उठाइनु छ हामी सबै। ख्रिस्टको अगुवाईमा उठाइनु छ हामी सबै। यो वर्तमान भ्रष्ट संसारको। दुष्टता बढेकाले धेरैको प्रेम सेलाइरहेछ। दुष्टता बढेकाले धेरैको प्रेम सेलाइरहेछ। मिलापको करार तोडेकाले ख्रिस्टको देहमा फाटो आइरहेछ। मिलापको करार तोडेकाले ख्रिस्टको देहमा फाटो आइरहेछ। नम्र भई प्रेममा सुगठित बनी, नम्र भई प्रेममा सुगठित बनी, भातृ प्रेममा प्रगाढ हुनु छ, भातृ प्रेममा प्रगाढ हुनु छ। यो वर्तमान भ्रष्ट संसारको। अधर्मको रहस्य सबै मण्डलीमा बढिरहेछ। अधर्मको रहस्य सबै मण्डलीमा बढिरहेछ। प्रभुको आज्ञालाई सजिलै टाली आफ्नै आज्ञा चलाइरहेछ। प्रभुको आज्ञालाई सजिलै टाली आफ्नै आज्ञा चलाइरहेछ। चेतना खोलौँ अब त छानबिन गर्ने, चेतना खोलौँ अब त छानबिन गर्ने, आत्माले भरिँदै रहनु छ, आत्माले भरिँदै रहनु छ। यो वर्तमान भ्रष्ट संसारको अन्त हुनेछ चाँडै। यो वर्तमान भ्रष्ट संसारको अन्त हुनेछ चाँडै। यसैले आफ्नो प्रवासको सम्पूर्ण समय डरसँग बिताउँदै ख्रिस्टको अगुवाईमा उठाइनु छ हामी सबै। ख्रिस्टको अगुवाईमा उठाइनु छ हामी सबै। यो वर्तमान भ्रष्ट संसारको।
नथाकी नरोकी सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको मुग्ध कण्ठले। कृतज्ञ भएर गाइरहूला गुण तिम्रै येशू। कृतज्ञ भएर गाइरहूला गुण तिम्रै येशू। अनन्त जीवनको भागीदार तुल्याउने तिमी, सारा आकाश पृथ्वी स्वर्गका धनी, आराध्य तिमी सर्व प्राणी भन्दा माथि, आराध्य तिमी सर्व प्राणी भन्दा माथि। येशु प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहुन् युग युगान्तरसम्म। नथाकी नरोकी सारा भक्तजनको मुग्ध कण्ठले, सारा भक्तजनको मुग्ध कण्ठले, सारा।
सारा सृष्टिका मालिक हाम्रा मुक्तिदाता, पवित्रताले शोभायमान छन्। 10,000मा पनि उत्तम प्रभुको, 10,000मा पनि उत्तम प्रभुको प्रफुल्लित भई हामी स्तुति गाउँदै रहौँ सारा सृष्टिका। मलाई दिनेलाई म आदर दिनेछु, प्रभुको प्रतिज्ञा यो छ। मलाई आदर दिनेलाई म आदर दिनेछु, प्रभुको प्रतिज्ञा यो छ। यसैले प्रभुलाई आदर दिँदै वचन र शिक्षामा लागिरहौँ, एकै मनका भई सङ्गतिमा लागिरहौँ। सारा सृष्टिका मालिक हाम्रा मुक्तिदाता पवित्रताले शोभायमान छन्। 10,000मा पनि उत्तम प्रभुको, 10,000मा पनि उत्तम प्रभुको प्रफुल्लित भई हामी स्तुति गाउँदै रहौँ। सारा सृष्टिका। मेरो आज्ञा मानेर ठिक मार्ग हिँड्यौ भने आशिष म तिमीलाई दिन्छु। मेरो आज्ञा मानेर ठिक मार्ग हिँड्यौ भने आशिष म तिमीलाई दिन्छु। यसैले आज्ञाकारी बनो, जो बलिदान भन्दा उत्तम छ। खराबीलाई त्यागेर असल कुरालाई पक्रिराखौँ। सारा सृष्टिका मालिक हाम्रा मुक्तिदाता पवित्रताले शोभायमान छन्। 10,000मा पनि उत्तम प्रभुको, 10,000मा पनि उत्तम प्रभुको प्रफुल्लित भई हामी स्तुति गाउँदै रहौँ। सारा सृष्टिका।
जसले हामीलाई ख्रीष्टमा विजयी बनाउनुहुन्छ। हामी मुक्ति पाउनेहरू बीच संसारमा नष्ट हुनेहरू बीच, हामी मुक्ति पाउनेहरू बीच संसारमा नष्ट हुनेहरू बीच, कतिका निम्ति मृत्युको, कतिका निम्ति जीवन सुगन्ध हो, कतिका निम्ति मृत्युको, कतिका निम्ति जीवन सुगन्ध हो। ख्रीष्टको असल नमुना बन्न ख्रीष्टमा सधैँ विजयी उनले गराए। परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई ख्रीष्टमा विजयी बनाउनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई ख्रीष्टमा विजयी बनाउनुहुन्छ। हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो वासना प्रकट गर्छ। परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई ख्रीष्टमा विजयी बनाउनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई ख्रीष्टमा विजयी बनाउनुहुन्छ।
अनमोल छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। समय छ शरीरमा बिछोडिने, आउनेछ समय यीशुमा मिलन फेरि हुने। अनमोल छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा। धन्य ती जो जन प्रभुमा शुद्ध छ, आफ्ना परिश्रमबाट आराम पाउँछ। धन्य ती जो जन प्रभुमा शुद्ध छ, आफ्ना परिश्रमबाट आराम पाउँछ। तिनीहरूका कामले पछ्याउँदै जानेछन्, ती कामहरू त्यस दिन इनाम बन्नेछन्। अमूल्य छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा, उनकै आँखैमा।
परमप्रभु अनुग्रहमय दया गर्नमा भरपूर। परमप्रभु अनुग्रहमय दया गर्नमा भरपूर। रिस गर्नमा धीरजी र सत्यतामा प्रशस्त छन्। रिस गर्नमा धीरजी र सत्यतामा प्रशस्त छन्। हजार हजार माथि कृपा देखाउने परमेश्वर, हजार हजार माथि कृपा देखाउने परमेश्वर। कसले जान्दछ कतै उनले मन बदलेर प्रशस्त गरेर आशिष दिन्छन् कि। प्रभु भन्छन् सारा हृदयले उपवास बसी रुँदै विलाप गर्दै। प्रभु भन्छन् सारा हृदयले उपवास बसी रुँदै विलाप गर्दै। मतिर फर्क औ म तिमीलाई ती वर्षहरूको हानि भरिदिनेछु। मतिर फर्क औ म तिमीलाई ती वर्षहरूको हानि भरिदिनेछु।
यदि मेरो आफ्नै नौदिएको प्रजाले म प्रति अर्पित भई मलाई खोज्दछ, यदि मेरो आफ्नै नौदिएको प्रजाले म प्रति अर्पित भई मलाई खोज्दछ, दुष्ट चालबाट फर्की पश्चातापी बन्छ भने, दुष्ट चालबाट फर्की पश्चातापी बन्छ भने, तिनको प्रार्थना सुनेर तिनको पाप क्षमा गर्नेछु। यिनीहरूको देशलाई फेरि पुरा स्वस्थ म पार्नेछु। यिनीहरूको देशलाई फेरि पुरा स्वस्थ म पार्नेछु। प्रभु भन्छन् सारा हृदयले उपवास बसी रुँदै विलाप गर्दै। प्रभु भन्छन् सारा हृदयले उपवास बसी रुँदै विलाप गर्दै, मतिर फर्क आऊ म तिमीलाई ती वर्षहरूको हानि भरिदिनेछु। मतिर फर्क आऊ म तिमीलाई ती वर्षहरूको हानि भरिदिनेछु। प्रभुले सियोनलाई सान्त्वना दिनेछन्, त्यसका उजाड स्थानलाई सान्त्वना दिन्छन्। प्रभुले सियोनलाई सान्त्वना दिनेछन्, त्यसका उजाड स्थानलाई सान्त्वना दिन्छन्। उजाड भूमि अदनको बगैँचा झैँ फुल्याउनेछन्। उजाड भूमि अदनको बगैँचा झैँ फुल्याउनेछन्। मरुभूमि प्रभुको बगैँचा झैँ बनाउनेछन्। हर्ष र आनन्द धन्यवाद र गीतको स्वर सुनिनेछन्। हर्ष र आनन्द धन्यवाद र गीतको स्वर सुनिनेछन्। प्रभु भन्छन् सारा हृदयले उपवास बसी रुँदै विलाप गर्दै। प्रभु भन्छन् सारा हृदयले उपवास बसी रुँदै विलाप गर्दै, मतिर फर्क आऊ म तिमीलाई ती वर्षहरूको हानि भरिदिनेछु। मतिर फर्क आऊ म तिमीलाई ती वर्षहरूको हानि भरिदिनेछु। परमप्रभु अनुग्रहमय दया गर्नमा भरपुर। परमप्रभु अनुग्रहमय दया गर्नमा भरपुर। रिस गर्नमा धीरजी र सत्यतामा प्रशस्त छन्। रिस गर्नमा धीरजी र सत्यतामा प्रशस्त छन्। हजार हजार माथि कृपा देखाउने परमेश्वर, हजार हजार माथि कृपा देखाउने परमेश्वर। कसले जान्दछ कतै उनले मन बदलेर प्रशस्त गरेर आशिष दिन्छन् कि।
हबकूक जस्तो दर्शन राखेर सारा जीवन बिताउन सकौँ। दाउद जस्तो परमेश्वरको मनको मान्छे बन्न पाऊँ। हबकूक जस्तो दर्शन राखेर सारा जीवन बिताउन सकौँ।
होसियार बस, शारीरिक जीवनको फिक्रीहरूले वाक्क ब्याक्क पारिदेला है, पासो झैँ त्यो दिन आइपर्ला है, पासो झैँ त्यो दिन आइपर्ला है। तिमीहरूको आत्मिक आँखा चकिलो पारेर मेरो बोलावटको रहस्य बुझ्यौ भने, तिमीहरूको आत्मिक आँखा चकिलो पारेर मेरो बोलावटको रहस्य बुझ्यौ भने, ठोकर कहिले खाने छैनौ, मलाई कहिले नकार्ने छैनौ। ठोकर कहिले खाने छैनौ, मलाई कहिले नकार्ने छैनौ। तिमीहरूलाई दसैँ दिन त कष्ट हुनेछ प्रिय हो, मृत्युसम्म नै विश्वासयोग्य रह्यौ भने, तिमीहरूलाई दसैँ दिन त कष्ट हुनेछ प्रिय हो, मृत्युसम्म नै विश्वासयोग्य रह्यौ भने, जीवनको मुकुट, महिमाको मुकुट, आदरको मुकुट दिनेछु। जीवनको मुकुट, महिमाको मुकुट, आदरको मुकुट दिनेछु। तिमीहरू आफ्नो विषयमा होसियार बस, शारीरिक जीवनको फिक्रीहरूले वाक्क ब्याक्क पारिदेला है, पासो झैँ त्यो दिन आइपर्ला है, पासो झैँ त्यो दिन आइपर्ला है। तिमीहरू।
हिँड्दैछु म प्रभु तिम्रै पछि पछि, क्रुस बोकी हिँड्दैछु म, हिँड्न नसक्दा ढल मारिँदा, प्रभु मलाई साथ देऊ। हिँड्न नसक्दा ढल मारिँदा, प्रभु मलाई साथ।
पछि क्रुस बोकी हिँड्दैछु म, हिँड्न नसक्दा धर्म रिँदा प्रभु मलाई साथ देऊ। हिँड्न नसक्दा धर्म रिँदा प्रभु मलाई साथ देऊ। हिँड्दैछु म। सम्झना त्यो पुरानो जीवन पार्ने मेरो व्यतीत यो मन। सम्झना त्यो पुरानो जीवन पार्ने मेरो व्यतीत यो मन। भुलेको छु अनन्तसम्मलाई सहायता देऊ जीवन बन्नलाई। भुलेको छु अनन्तसम्मलाई सहायता देऊ जीवन बन्नलाई। हिँड्दैछु म प्रभु तिम्रै पछि पछि क्रुस बोकी हिँड्दैछु म, हिँड्न नसक्दा धर्म रिँदा प्रभु मलाई साथ देऊ। हिँड्न नसक्दा धर्म रिँदा प्रभु मलाई साथ देऊ। हिँड्दैछु म।
विश्वासका कर्ता र सिद्ध तुल्याउने येशूलाई हेरौँ। विश्वासका कर्ता र सिद्ध तुल्याउने येशूलाई हेरौँ। अनि हाम्रा अघि राखेका दौड पुरा गरौँ। अनि हाम्रा अघि राखेका दौड पुरा गरौँ। विश्वासका कर्ता र सिद्ध तुल्याउने येशूलाई हेरौँ। सजिलै अल्झाउने टन्टा भारलाई पन्साई हामी, सजिलै अल्झाउने टन्टा भारलाई पन्साई हामी, यसलाई निशाना बनाएर धीरसँग दौड पुरा गरौँ। ख्रीष्टलाई निशाना बनाएर धीरसँग दौड पुरा गरौँ। ख्रीष्ट हाम्रा जीवनका लक्ष्य, ख्रीष्ट हाम्रा जीवनका लक्ष्य, बिस्वासका कर्ता र सिद्ध तुल्याउने येशूलाई हेरौँ। बिस्वासका कर्ता र सिद्ध तुल्याउने येशूलाई हेरौँ। पाउने छैनौँ पुरस्कार नियम बाहिर रह्यौँ भने। पाउने छैनौँ पुरस्कार नियम बाहिर रह्यौँ भने। ख्रीष्टलाई उदाहरण बनाएर उनकै पाइलामा हिँडौँ हामी। ख्रीष्टलाई उदाहरण बनाएर उनकै पाइलामा हिँडौँ हामी। नम्रतामा धीरज धरी, नम्रतामा धीरज धरी, बिस्वासका कर्ता र सिद्ध तुल्याउने येशूलाई हेरौँ। बिस्वासका कर्ता र सिद्ध तुल्याउने येशूलाई हेरौँ। अनि हाम्रा अघि राखेका दौड पुरा गरौँ। अनि हाम्रा अघि राखेका दौड पुरा गरौँ। बिस्वासका कर्ता र सिद्ध तुल्याउने